प्रदेश विशेषमा आज हामीसँग हुनेछन् कैलालीका जिसस प्रमुख र पूर्वीरूकुमको पुथाउत्तरगंगा २ का वडाध्यक्ष निर्विरोध, बाजुराको स्वामीकार्तिक खापरमा दुईजनाको उम्मेदवारी फिर्ता, ताप्लेजुङको सिरिजंगा गाउँपालिका ३ मा हुने वडाध्यक्षको उपनिर्वाचनको प्रचारमा केन्द्रीय नेताहरू दलको शक्ति प्रदर्शन, अन्डर 19 क्रिकेट कप्तान पूजा महतोको सफलता सबैका लागि प्रेरणादायक, मधेसमा छोरीलाई हेर्ने दृष्टिकोण बदलिने विश्वास र जुम्लाको रारागाउँमा खानेपानीका मुहान सुक्न थाले, एक गाग्री पानी भर्न घण्टौं लाइनमा बस्नुपर्ने बाध्यता। नमस्कार, म रुबिना थापा। यी थिए प्रदेश विशेषका आजका हाम्रा सामग्री। यसबाहेक धनकुटाका पोल्ट्री फार्ममा उत्पादित अण्डाको माग बढ्दो लगायतका समाचार हामीसँग रहनेछन्। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश। सुरुमा प्रदेश संक्षेप। भक्तपुर क्यान्सर अस्पतालमा 14 वर्षसम्मका बालबालिकामा हुने क्यान्सरको सम्पूर्ण उपचार निशुल्क हुने भएको छ। बुधबार आयोजित कार्यक्रममा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले 14 वर्षसम्मका बालबालिकामा हुने क्यान्सरको सम्पूर्ण उपचार तथा औषधि निशुल्क भएर कार्यान्वयनको चरणमा भएको बताउनुभयो। सरकारी अस्पतालमा 14 वर्षसम्मका बालबालिकाको क्यान्सर उपचार निशुल्क गर्ने गरी गत कार्तिक 11 गते मन्त्रीस्तरीय निर्णय भएसँगै अस्पतालले उक्त निर्णय कार्यान्वयनमा ल्याएको हो। बागलुङको काठेखोला गाउँपालिकामा 5 शैय्याको बिहुकोट आधारभूत अस्पतालको भवन निर्माण गरिएको छ। अल्ट्रासाउन्ड प्रसुति गृह तथा प्राथमिक उपचार केन्द्र सञ्चालन गर्ने गरी 6 करोड 12 लाख लागतमा दुई तले आधारभूत अस्पताल भवन निर्माण गरिएको हो। बिहुकोट स्वास्थ्य चौकीको स्तरोन्नतिसँगै काठेखोला गाउँपालिका 6 बिहुमा आधारभूत अस्पताल सञ्चालन गरिनेछ। सघन सहरी तथा भवन निर्माण आयोजना मार्फत 10 रोपनीमा अस्पतालको भवन निर्माण गरिएको हो। दाङको घोराहीमा नापतौलका सामग्री परीक्षण शिविरमा व्यवसायीहरूको भिड लागेको छ। नापतौल कार्यालय नभएका कारण व्यवसायीको सहजताका लागि दाङ उद्योग वाणिज्य संघको पहलमा मङ्सिर 3 गतेदेखि घोराहीमा शिविर राखिएको हो। व्यवसायीले नापतौल सामग्री किनेको 35 दिनभित्र अनिवार्य दर्ता गर्नुपर्ने तथा उपकरणको नवीकरण गर्नुपर्ने भएकाले शिविरमा व्यवसायीहरूले उपकरण परीक्षण, नवीकरण तथा दर्ता गर्न ल्याएको दाङ जिल्ला उद्योग वाणिज्य संघले जनाएको छ। रामेछापको मन्थली नगरपालिका 8 गाईखुरा मन्दिरमा रहेको 196 वर्ष पुरानो सत्तल पुनर्निर्माणमा ढिलाइ भएको छ। 72 सालको भूकम्पले क्षति गरेको ऐतिहासिक सत्तल पुरातत्व विभागको अगुवाईमा वर्षौं अघि पुनर्निर्माण सुरु गरिए पनि अझै अधुरै रहेको हो। यो मन्दिरको जग्गा जमिन संरक्षणमा समेत सम्बन्धित निकायको ध्यान नगएको स्थानीयको गुनासो छ। पुरातत्व विभागले क्रमगत योजना अन्तर्गत पुनर्निर्माणको काम गरिरहेको छ, तर निर्माणको गति एकदमै सुस्त छ। विश्व शान्तिको कामना गर्दै लुम्बिनीमा 5 दिने पूजा सुरु भएको छ। पश्चिम बिहार क्षेत्रमा रहेको नवनिर्मित हजार बुद्ध मन्दिर नामक बिहारमा पूजा थालिएको हो। पूजा मङ्सिर 8 गते सकिनेछ। उक्त बिहार मङ्सिर 7 गते उद्घाटन हुँदैछ। विश्व शान्तिको पूजासँगै बिहारमा राखिएको बुद्ध मूर्तिको प्राण प्रतिष्ठा पूजा पनि भइरहेको छ। पूजामा विभिन्न 12 मुलुकका 150 विदेशी सहित 600 जना सहभागी छन्। हामीसँग बाँकी नै छन्। धनकुटाका पोल्ट्री फार्ममा उत्पादित अण्डाको माग बढ्दो, सरकारी क्षेत्रबाट भने छैन किसानलाई प्रोत्साहन। र अन्डर 19 क्रिकेट कप्तान पूजा महतोको सफलता सबैका लागि प्रेरणादायक, मधेसमा छोरीलाई हेर्ने दृष्टिकोण बदलिने विश्वास।
प्रदेश विशेष, presented by Asian Paints.
मङ्सिर 16 गते हुने उपनिर्वाचनमा वडाध्यक्षको पदका लागि पनि राजनीतिक दलले दलबल खन्याउने भएका छन्। ताप्लेजुङको सिरिजंगा गाउँपालिका 3 सिकैचामा हुने वडाध्यक्षको उपनिर्वाचन मनोनयन दर्तामा सहभागी हुन जिल्लाका सबैजसो सांसद गाउँ फर्किएका छन्। मनोनयन दर्तादेखि नै जिल्ला र केन्द्रका नेता केन्द्रित भएर दलीय शक्ति प्रदर्शनमा जुटेका छन्।
ताप्लेजुङ सदरमुकाम फुङडिङबाट करिब 40 किलोमिटर दूरीमा रहेको निर्वाचन क्षेत्रमा पुग्न गाडी ठेल्दै र तान्दै जानुपर्छ।
मतदाताले त्यही सडक नबनाएको भन्दै नेता सांसदको आलोचना गरिरहेका छन्। उपनिर्वाचन पनि वडाध्यक्षको हो, तर राजनीतिक दलले भने मनोनयन दर्तादेखि नै शक्ति प्रदर्शन गर्दै आफ्नो दबदबा देखाएका छन्। दलको प्रतिस्पर्धात्मक तयारी र सडकको अवस्था देखेपछि मुख्य निर्वाचन अधिकृत एवं जिल्ला न्यायाधीश पनि ढुक्कै केन्द्रमा बस्ने मनस्थितिमा पुगेका छन्।
मनोनयन पत्र दर्तादेखि राजनीतिक दललाई चुनाव चिन्ह प्रदान गर्ने काम सम्पन्न भएपछि एकचोटि फुङलिङ जाउँ कि भन्ने सोच राखेका थिएँ, तर यो विकटताले गर्दाखेरि, यातायातको असुविधाले गर्दाखेरि, बाटाघाटोको असुविधाले गर्दाखेरि अब चुनाव सम्पन्न गरेर मात्रै जानुपर्ने हो कि जस्तो मलाई लागिरहेछ।
काङ्ग्रेस, एमाले, माओवादी केन्द्र, रासोपा, संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्च लगायतका दलले आफ्ना उम्मेद्वारलाई प्रतिस्पर्धामा उतारेका छन्। बिचैमा छोडेर विदेश गएका उम्मेद्वारको विषय विकास निर्माण, जनताको काममा सहजता प्रदान यहाँका जनताको चुनावी एजेन्डा बन्ने भएको छ।
गरिब दुखीलाई सेवा गर्ने खालको त्यस्तो खालको व्यक्ति जित्न पाए हामी आभारी हुने थियौँ भन्ने।
गाविसमा जाँदाखेरि हाम्रो काम गरिदिने र हामीले जस्तो सोचेको कामहरू चाहिँ अर्कै गरिदिने त्यस्तै चाहिएको छ हामीलाई।
बुढापाकाहरूको सेवा गर्ने नै मलाई पनि चाहिन्छ। अब विकासपट्टि पनि अलिअलि होस् भन्न चाहन्छु म।
बाहिर छोडेर जानुहुन्छ नै भन्ने खालको उम्मेदवारहरू चाहिँ हुनुहुन्न। उहाँहरू अहिले अब जे भए पनि आफ्नो गाउँको लागि, आफ्नो गाउँको विकासको लागि चाहिँ म गर्छु नै भनेर लागिराख्नु भएको छ।
मुख्य निर्वाचन अधिकृत सहित 6 जना कर्मचारी, 10 जना सुरक्षाकर्मीको टोली चुनावी कार्यक्रममा जुटेको छ भने प्रहरीले गाउँमा गस्ती थालेको छ। 1528 मतदाता रहेको सिरिजंगा गाउँपालिकाको यो 3 नम्बर वडा सभामुख देवराज घिमिरेको जन्मस्थल पनि हो। 2079मा काङ्ग्रेस र माओवादीको समीकरणमा 4 मतले जितेको काङ्ग्रेस, एक्लै उड्ता पनि झिनो मतले हारेको एमाले, कार्यवाहक बनेका माओवादी उम्मेद्वार र नयाँ दलको उपस्थितिले चुनाव निकै रोचक हुने अपेक्षा स्थानीयको छ। कान्तिपुर समाचारका लागि आनन्द गौतम, सिकैचा, ताप्लेजुङ।
मधेसमा कुनै बेला छोरीको जन्म परिवारका लागि अभिशाप नै ठानिन्थ्यो, तर पूजा महतो जस्ता उदयमान महिला खेलाडीको कारण मधेसको सिङ्गो समाजको छोरीलाई हेर्ने दृष्टिकोण बदलिने विश्वास गरिएको छ।
अहिले पूजा महतोलाई नचिन्ने देशमा सायदै कोही होला। पूजाकै कप्तानीमा गत साता अन्डर 19 महिला क्रिकेट टोलीले इतिहास रच्दै आइसिसी अन्डर 19 महिला विश्वकप क्रिकेटमा छनौट हुन सफल भयो। सोमबार साँझ अन्डर 19 क्रिकेट टोलीकी कप्तान पूजा महतो एनपिएल टिम जनकपुर बोल्ट्सको फेस अफ the बोल्ट्सको रूपमा सार्वजनिक भएर आफूलाई गर्व महसुस भइरहेको बताइन्।
Of Nepali women's team, and it's honor to be part of this Janakpur board, and pleasure and proud to be face of Janakpur Bolts. And I would like to thank Janakpur Bolts and Madhesh Province to invite me, and my best wishes to Janakpur Bolts team.
देशकै जेठो गाई गौशालाको नामले परिचित गौशाला अब पूजाको नामले चिनिन थालेपछि यहाँका स्थानीय खुसी व्यक्त गरिरहेका छन्। सोमबार बिहान उनलाई गृहनगर गौशालामा नागरिक अभिनन्दन समेत गरियो। सम्मान यात्रा निकालेर नगर परिक्रमा गरी कप्तान महतोलाई अभिनन्दन गर्न पाउँदा नगरवासीले खुसी व्यक्त गरे।
हिजोसम्म पूजा महोत्तरीबाट खेल्दाखेरि महोत्तरीले पूजालाई चिनेको थियो। आजको दिनमा पूजाले जुन एउटा ऐतिहासिक गेम खेलेर आज सम्पूर्ण मधेसलाई, महोत्तरी जिल्लालाई, देशलाई चिनाउनु हुँदाखेरि गर्वान्वित हामी महसुस भएको छौँ।
पद हासिल गरेर अगाडि बढ्नु भएको छ र उहाँले क्याप्टन बन्नु भएको छ। त्यसमा हामीलाई र हामी लगायत महोत्तरीवासीलाई सबै एकदम हर्षोल्लासका साथ खुसी छन्।
पूजा यस्ती खेलाडी हुन् जसले शतकका साथ 5 विकेट लिएर विश्व कृतिमानी स्थापित गरे। यो कृतिमानीमा सबैले गर्व गरिरहेका छन्। अवसर पाए छोरीले पनि विश्व कृतिमान कायम गर्न सक्छन् भन्ने पूजाले स्थापित गरिदिएपछि अब मधेसमा छोरीलाई हेर्ने आम मानिसको मनोवृत्तिलाई घचघचाइरहेको छ।
अभिभावकले पनि हामीलाई डोर्याइदिनु भयो भने हामी अगाडि बढ्न सक्छौँ। एक दिन अवश्य हामी पूजा महतो होइन अर्को पूजा महतो पनि जन्माउन सक्छौँ भन्ने हामीलाई लागेको छ।
नेतृत्वदायी भूमिका निर्वाह गरेर एउटा भोलि वर्ल्ड कप खेल्नका लागि एउटा देशलाई एउटा सक्षम खेलाडीहरूको रूपमा सबैलाई एउटा समेटेर लिएर जानुभयो, त्यसको लागि हामी एउटा गर्व गरिरहेछौँ।
2078 को जनगणना अनुसार मधेस प्रदेशको जनसङ्ख्या 61,14,000 मध्ये पुरुष 30,65,000 र महिला 30,48,000 छन्। तथ्याङ्क अनुसार मधेसमा पुरुषभन्दा महिला जनसङ्ख्या 16,902 ले कम छ। देशको कुल जनसङ्ख्यामा महिलाको अनुपात धेरै हुँदा मधेसको घट्दो महिला जनसङ्ख्यालाई लैङ्गिक विभेदसँग जोडेर हेर्न गएकोमा पूजाको जितले छोरीलाई हेर्ने दृष्टिकोण फेर्नमा ठूलो कोसेढुङ्गा हुने आशा गर्न सकिन्छ। कान्तिपुर समाचारका लागि विकास आर्य ठाकुर, महोत्तरी।
स्थानीय तह उपनिर्वाचन अन्तर्गत जिल्ला समन्वय समिति कैलालीको प्रमुखमा नेपाली कंग्रेसकी टीका कुमारी चौधरी भूल निर्विरोध निर्वाचित हुनुभएको छ। नागरिक उन्मुक्ति पार्टीबाट जिल्ला समन्वय समितिको प्रमुखमा दावेदार रूपमती डगौरा थारूले उम्मेदवारी फिर्ता लिएपछि कंग्रेसकी टीका कुमारी निर्विरोध निर्वाचित हुनुभएको मुख्य निर्वाचन अधिकृत प्रेमराज भट्टले जानकारी दिनुभयो। कंग्रेसकी टीका कुमारीलाई एमाले समर्थन गरेको थियो। उता पूर्वीरूकुमको पुथाउत्तरगंगा गाउँपालिका 2 नम्बर वडाको अध्यक्षमा माओवादी केन्द्रका जगत घरती निर्विरोध निर्वाचित हुनुभएको छ। एमाले कंग्रेसको सत्तारूढ गठबन्धनबाट उम्मेद्वार बनेका एमाले उम्मेद्वार जीवन रोका र स्वतन्त्र उम्मेद्वारले नाम फिर्ता लिएपछि घरती निर्विरोध चयन हुनुभएको हो। बाजुराको स्वामीकार्तिक खापर गाउँपालिकामा उपाध्यक्षका प्रत्याशी माओवादी केन्द्रकी राजकुमारी विक र राप्रपाकी सुनादेवी थापा भोटेले उम्मेदवारी फिर्ता लिएको मुख्य निर्वाचन अधिकृत सञ्जीव पोखरेलले जानकारी दिनुभएको हो। अब त्यहाँ कंग्रेसकी पुल्तीसरा शाही, एमालेकी सुलोचना कुमारी भण्डारी र एकीकृत समाजवादीकी जबा शाही गरी 3 जना बीच प्रतिस्पर्धा हुनेछ। त्यहाँ माओवादी केन्द्रले एमालेकी उम्मेद्वारलाई सघाउने सहमति गरी आफ्नो मनोनयन फिर्ता लिनुभएको हो। यसबीच मङ्सिर 16 गते हुने स्थानीय तह उपनिर्वाचन अन्तर्गत बुधबार उम्मेद्वारको अन्तिम नामावली प्रकाशन र निर्वाचन चिन्ह प्रदान गरिएको छ। झापाको कन्काई नगरपालिका 6 मा वडाध्यक्षको उपनिर्वाचनका उम्मेद्वारलाई निर्वाचन चिन्ह प्रदान गरिएको हो। त्यहाँ एक स्वतन्त्र र 8 दलीय गरी 9 जनाको उम्मेदवारी कायम भएको निर्वाचन अधिकृतको कार्यालयले जनाएको छ। यसैगरी दोलखाको गौरीशंकर गाउँपालिकाको उपाध्यक्षका लागि 7 दलीय र 9 स्वतन्त्र गरी 16 जना उम्मेद्वारको अन्तिम नामावली प्रकाशन गरी निर्वाचन चिन्ह प्रदान गरिएको मुख्य निर्वाचन अधिकृतको कार्यालयले जनाएको छ। उम्मेद्वारको कतैबाट उजुरी नपरेपछि अन्तिम नामावली प्रकाशन गरेको मुख्य निर्वाचन अधिकृत माधव प्रसाद सुवेदीले जानकारी दिनुभयो। नुवाकोटको ककरी गाउँपालिका 2 को वडाध्यक्ष पदका उम्मेद्वारको अन्तिम नामावली प्रकाशनसहित चुनाव चिन्ह प्रदान गरिएको छ। मुख्य निर्वाचन अधिकृतको कार्यालयले 2 स्वतन्त्र र 9 दलीय उम्मेद्वार सहित 11 जना उम्मेद्वारको अन्तिम नामावली प्रकाशन गरेको हो। सप्तरीको डाक्नेश्वरी नगरपालिका 1 बाट वडाध्यक्षमा उम्मेदवारी दिएका स्वतन्त्र उम्मेद्वार सियाकान्त चौधरीले मनोनयन फिर्ता लिनुभएको छ। स्थानीय तह उपनिर्वाचनका लागि रिक्त रहेको कपिलवस्तुको शुद्धोधन गाउँपालिका 1 वडा अध्यक्ष पदका लागि 14 जनाको अन्तिम नामावली प्रकाशन गरिएको छ। त्यहाँ 10 जना दलीय र 4 स्वतन्त्र उम्मेद्वार छन्। त्यसैगरी दैलेखको महाबु गाउँपालिकाको अध्यक्षमा 7 जना उम्मेद्वारको अन्तिम नामावली प्रकाशन गरी चुनाव चिन्ह प्रदान गरिएको छ। हुम्लाको सर्केगाड गाउँपालिकाको उपाध्यक्षका 6 जना प्रत्याशीको अन्तिम नामावली प्रकाशन गरी निर्वाचन चिन्ह प्रदान गरिएको छ। मोरङको ग्रामथान गाउँपालिकाका 1 स्वतन्त्र र 15 दलीय उम्मेद्वारलाई बुधबार निर्वाचन चिन्ह प्रदान गरिएको छ।
प्रदेश विशेष, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। जुम्लाको तिला गाउँपालिका 1 रारा गाउँका बासिन्दालाई एक गाग्री खानेपानी भर्न घण्टौं लाइनमा बस्नुपर्ने बाध्यता छ। खानेपानीका मुहान सुक्दै जाँदा र नयाँ आयोजनाका लागि आएको बजेट सदुपयोग हुन नसक्दा रारा गाउँ काकाकुल बनेको हो।
जुम्लाको तिला गाउँपालिका 1 रारा गाउँका बासिन्दालाई एक ग्यालन पानीले 3-4 दिनसम्म काम चलाउनु पर्छ। त्यो पानी पनि घन्टौं लाइनमा बसेर ल्याइएको हो। गाउँमा मुहान सुक्दै जाँदा पानी पाउने कठिन छ। पानीकै कारण स्थानीय बीच बेला बेलामा विवाद भइरहन्छ।
भिडभाड हुन्छ, आफ्ना मान्छे साता गार्की ठोकाठोक हुन्छ। अनि 3 घन्टा पानी पनि भर्दैनौँ हामी, त्यसरी त भाँडा घरमा लिन्छौँ। अनि बेलुका अनि भाँडा साँडा पनि माझ्दैनौँ, त्यही भाँडामा फेरि भात लाउँछौँ। पानी हुन्न केले धुने, यहाँबाट तल नदीमै जान्छौँ हामी।
हामी अहिले 52-53 वर्ष भइसक्यो, 72 वर्ष भइसक्यो। पानीको धेरै सङ्कट छ सर, हामीले चिन्ता छ बढी।
मुहानबाट पानी कम आउने भएपछि बिहान र बेलुकी 2-2 घण्टा मात्रै धारामा पानी छोड्ने गरिएको छ। तर 280 घरधुरीलाई यो पानीले पुग्दैन। धित मरुन्जेल पानी भर्न नपाएको वर्षौं भइसकेको स्थानीयको गुनासो छ।
2 घन्टा बिहान 2 घन्टा बेलुका आउँछ। अनि फेरि यो धारोमा पुरा गार्गीको पुरा पेल हुन्छन्, अनि हुने मान्छेसँग झगडा हुन्छ, नहुने मान्छेसँग झगडा हुन्छ। खासै पानीको एकदम सङ्कट छ।
रारा गाउँमा खानेपानीको व्यवस्था गर्न 8 वर्षअघि सङ्घीय खानेपानी कार्यालयबाट पञ्चवर्षीय योजना सुरु भएको थियो। तिला गाउँपालिका 9 ढिफु खोलाको मुहानबाट पानी ल्याउने गरी काम समेत सुरु भयो। तर उपभोक्ता समिति र खानेपानी कार्यालयले राम्ररी काम नगर्दा पानी ल्याउने प्रयास सफल हुन सकेन। स्थानीय सरकार गठनपछि तिला नदीबाट लिफ्टिङ गरेर गाउँमा खानेपानी पुर्याउने प्रयास समेत गरियो। 50 लाख रुपैयाँ बराबरको योजना बन्यो, तर गाउँमा अझै पानी पुगेको छैन।
हुनलाई चार धारा हुन्, चार धारा भयो भने रातो दिन आएको थिएँ, चार धारा कति खाँदा पानी छैन त, आउँदैन त पानी। पुरी मुन ऊ भइगयो, रुरुक परेको, सुकिगयो, ऊ छैन, जङ्गल छैन, जेकै छैन, अनि सुक्यो।
रारा गाउँवासी 43 वर्ष पुरानो दुम्कली खानेपानी आयोजनाको भरमा छन्। 2035 सालमा गाउँमा 4वटा धारा जडान गरिएको थियो। मुहान नै सुक्दै गएपछि ती धारामा पर्याप्त पानी आउन छाडेको छ। पानी अभावले खेतीयोग्य जमिन बन्जर बन्दै गएको छ। किसानले करेसाबारीमा तरकारी पनि लगाउन पाएका छैनन्। गाउँपालिकाले रारा गाउँको खानेपानी समस्या समाधानका लागि 4 करोड रुपैयाँको लागतमा बृहत खानेपानी आयोजना सुरु गरेको छ। तर आयोजना कहिले पुरा हुन्छ भन्ने टुङ्गो छैन। कान्तिपुर समाचारको लागि डिबी बुढा, जुम्ला।
पूर्वी पहाडका अधिकांश जिल्ला कुखुराको मासु र अन्डाका लागि भारत र तराई निर्भर छन्। स्थानीय स्तरमा खोलेका पोल्ट्री उद्योग लगानी, औषधि, दाना व्यवस्थापन तथा आवश्यक प्राविधिक सहयोग उपलब्ध नहुँदा समस्यासँग जुधिरहेका छन्। तर धनकुटाको पातलेमा संयुक्त लगानीमा सञ्चालित एक अन्डा उत्पादन उद्योगलाई बजारको माग धान्न धौधौ छ।
धनकुटाको कुरुलेका स्थायी बासिन्दा घनश्याम बराल र नेत्रप्रसाद काफले नाताले ज्वाइँ ससुरा हुनुहुन्छ। बराल अवकाशप्राप्त शिक्षक हुनुहुन्छ भने काफले धनकुटा नगरपालिकामा अधिकृत हुनुहुन्छ। पारिवारिक घनिष्ठता जस्तै कुखुरा पालनमा दुवैको दरिलो व्यावसायिक साझेदारी छ। स्थानीय बजारमा बिक्रीको उद्देश्य राखेर 5 वर्ष अघि 19 रोपनी जग्गा भाडामा लिएर सुरु गरिएको अन्डा उत्पादनले व्यावसायिक रूप लिएको छ। अहिले यो उद्योगमा अन्डाका लागि पालिएका 5000 लेयर्स कुखुरा छन्। 2 करोड रुपियाँ लगानी भएको उद्योगले दैनिक 3000 अन्डा उत्पादन गरी बिक्री गर्दै आएको छ।
बजार माग त एकदमै राम्रो छ, धनकुटामा उति नै राम्रो छ, तेह्रथुममा उति नै राम्रो छ बजार माग, सङ्सवामा उति नै राम्रो छ।
बराल र काफ्लेले अन्डासँगै मासुका लागि स्थानीय जातका कुखुरा पाल्नु भएको छ। यहाँ उत्पादित अन्डा र मासुका लागि लोकल भालेको माग धानी नसक्नु छ। तर उद्योगमा विद्युत, दाना, औषधि तथा रोग लाग्दा प्राविधिक सेवाको अभावले बेला बेलामा समस्या पार्ने गरेको छ।
सम्भावना एकदम राम्रो छ, तर घरिघरि प्राविधिक सहायता अलिक पाउन सकिँदैन। अनि लगानी त पहिले धेरै गर्नुपर्छ, किनभने 5 महिनासम्म चाहिँ लगातार चारो खुवाउनुपर्छ, औषधि गर्नुपर्छ, बच्चा स्याहारे जस्तो स्याहार्नु पर्ने हुन्छ, त्यसले धेरै लगानी लाग्छ।
विगत वर्षमा कोशी प्रदेश सरकारले उपलब्ध गराउँदै आएको किसान प्रोत्साहन कार्यक्रम कटौती हुँदा यो क्षेत्रमा थप निराशा छाएको छ।
यो वर्ष चाहिँ त्यस्तो खास ठोस रूपमा चाहिँ अनुदानको रूपमा कुनै पनि कार्यक्रम उपलब्ध भएको छैन।
धनकुटामा अहिले मासु र अन्डा उत्पादन गर्ने साना ठुला 69वटा पोल्ट्री उद्योग सञ्चालनमा छन्। ती उद्योगले मुस्किलले धनकुटामा कुखुराको मासु र अन्डाको 40% माग धानेका छन्। बराल र काफ्लेले जस्तै सम्भावना देखेर पोल्ट्री उद्योगमा लगानी, श्रम र समय खर्चिरहेका उद्यमीलाई सरकारी प्रोत्साहनको खाँचो छ। कान्तिपुर समाचारका लागि विनोद घिमिरे, धनकुटा।
प्रदेश विशेष अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।